लुगा नफेरेको चर्चा।
यो चाहिँ अहिले त लुगा त्यो छैन नि होइन?
अहिले धन्न मैले अघि आउने बित्तिकै सोचेको थिएँ कि दाइले कहाँबाट आज लुगा फेर्नु भयो।
फर्म्याट नै त्यही हो। कुनै पनि देशमा गरेको भोइसमा उसले चाहिँ ब्लाइन्ड राउन्डमा कुनै पनि ड्रेस चेन्ज गर्नु मिल्दैन, दिँदैन। र त्यत्रो खर्च गर्नेले ड्रेसमा चाहिँ खर्च गर्दैन अथवा ड्रेसमै कन्जुसाइ गर्ने त कुरै आउँदैन। हामीलाई न रङ्ग, न जात, न वर्ण, न भाषा, न भेष, न धर्म, न अनुहार, न उचाइ, न लम्बाइ, न मोटाइ केही देख्दैनौँ हामीले। हामीले एउटै मात्रै चिज सुन्छौँ, भोइस। त्यस कारणले मैले राम्रो ट्यालेन्ट हुँदाहुँदै पनि मिस गरेको छ, मलाई फिल भएको धेरै ट्यालेन्टहरू हुनु। यो हुनु स्वाभाविक पनि हो है। दुईवटा रियालिटी सोहरू एउटै सिजनमा छ र दुईतिर ट्यालेन्टहरू गइरहेछ। त्यसको वे, त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई हरेक सोलाई कुन स्तरमा हेर्ने, कुन राम्रो लाग्छ, कुनको क्वालिटी छ अथवा कुनलाई चाहिँ कुनको ट्यालेन्टहरूले चाहिँ हेर्दा इन्जोय हुन्छ, कुन चाहिँ सो आउँदाखेरि म एकदम इन्जोय गर्छु भन्ने अधिकार त श्रोता दर्शकको हो। यो प्रतिस्पर्धा हो। हेल्दी चाहिँ कम्पिटिसन चाहिँ हुनुपर्छ, हुनु पनि पर्छ। एउटाले राम्रो गर्यो भने अर्कोले राम्रो गर्ने, नत्र कम्पिटिसन नै भएन भने त राम्रो चिज पनि आउँदैन। यसलाई मैले पैसासँग जोडेर भन्दा पनि नेपालमा एउटा चाहिँ राम्रो रियालिटी सो आयो र म त्यसमा इन्भल्भ हुन पाएँ, एउटा राम्रो काम गर्न पाएँ र राम्रो ट्यालेन्ट निकालेर श्रोताहरू दर्शकहरूलाई दिन मैले सकेँ भने त्यो चाहिँ मेरो लागि नाफा हो। मैले यानि कि पैसासँग कम्पेरिजन गरेको छैन।
हेलो नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुनुहुन्छ पछिल्लो समय भनौँ के भनौँ, विगत केही सातादेखि एकदमै युट्युबमा ट्रेन्डिङ छ। एकदमै नयाँ सो फ्रेन्चाइज हाम्रो नेपालमा आएको छ, the voice of Nepal. सायद सबैले हेर्नु भएको छ होला। एकदमै राम्रो माया पाइरहेको छ र पछिल्लो समय उहाँको चर्चा एकदमै धेरै छ। ब्याक टु ब्याक इन्टरभ्यू, अझ झन् द भोइसमा म त द भोइसको त जजको त पर राख्दिनँ होइन, one of my favourite singer पनि हुनुहुन्छ। उहाँको गाना नसुनेका सायद एकदमै कमै हुनुहुन्छ होला। यति प्यान भइसक्यो, को हुनुहुन्छ भनेर तपाईँहरूले सबै थाहा भइसक्नु भएको छ। प्रमोद खरेल हुनुहुन्छ। एकदमै धेरै स्वागत छ दाइलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छु।
एकदमै चर्चा, मैले अघि भने नि एकदमै धेरै चर्चा छ है अहिले पछिल्लो समय।
सबै
चर्चा चाहिँ के को छ भन्ने मैले भन्थेँ, लुगा नफेरेको चर्चा।
यो चाहिँ अहिले त लुगा त्यो छैन नि होइन?
अहिले धन्न मैले अघि आउने बित्तिकै सोचेको थिएँ कि दाइले कहाँबाट आज लुगा फेर्नु भयो।
यो लुगाको पनि चर्चा छ, भोइसको पनि चर्चा छ। भोइसलाई मन पराइदिनु भएको छ वर्ल्ड वाइडै नेपालीहरू जहाँ जहाँ अथवा नेपाली गीत सुन्ने नेपाली भाषीहरू संसारभरिबाट हेरिदिनु भएको छ। यो चाहिँ छोटो समयमा यस्तो खालको सोलाई चाहिँ मन पराइदिनु भयो। यो सो नै पहिला चाहिँ नेपालमा चाहिँ नौलो चिज थियो नेपालको लागि र international voice, voice of UK, voice of US अथवा अस्ट्रेलियाको भोइस, हल्यान्डको हेर्ने हुनेलाई चाहिँ धेरै कुरा थाहा थियो। तर मोस्ट अफ the मलाई लाग्छ अडियन्सलाई, श्रोताहरूलाई, दर्शकलाई चाहिँ यसको फर्मेट पनि थाहा थिएन। त्यो भएर एकदम च्यालेन्ज थियो, टफ थियो, कसरी प्रोग्राम चाहिँ कसरी बुझाउने होला, कसरी हुन्छ होला भने। तर यति छिटो मन पराइदिनु भयो, यति छिटो चाहिँ हरेक कुराहरू एप्रिसिएट गरिदिनु भयो, खुसी लाग्यो। अनि लास्टमा चाहिँ अब भोइसमा आएको ड्रेसको कुरा छ। एकदमै धेरै प्रश्न म 2-4 दिनदेखि हरेक यस्तो खालको प्रोग्राममा आउँदा धेरै नै सोध्ने गरिन्छ।
मैले त्यसै कारण तपाईँलाई भनेको।
यो चाहिँ कस्तो भने भोइसको चाहिँ फर्म्याट नै त्यही हो। कुनै पनि देशमा गरेको भोइसमा उसले चाहिँ ब्लाइन्ड राउन्डमा कुनै पनि ड्रेस चेन्ज गर्नु मिल्दैन, दिँदैन। त्यो कुनै चिज राम्रो हुन कतिपय चिजहरूको कारणले गर्दाखेरि त्यो सो राम्रो भएको हुन्छ, उसले ड्रेस चेन्ज गर्नु दिँदैन। यो मात्रै होइन कि धेरै आएको छ, मेरो ट्विटमै आएको छ धेरै कुराहरू। मैले ट्विटलाई हेर्छु, मेन्सन गरेर ड्रेसकै कुराहरू ट्रोलहरू पनि बनिरहेछ होइन। यो ड्रेस करोडौँ खर्च गरेको छ, यो बिग रियालिटी सो हो, यति इन्भेस्ट छ, यत्रो चाहिँ वर्ल्डकै एउटा नम्बर 1 सिङ्गिङ रियालिटी सोमा नाम लेखाएको चिज नेपालमा आउनु भनेको चान्चुने कुरै होइन, ठुलो एचिभमेन्ट पनि हो जस्तो लाग्छ हाम्रो उसमा चाहिँ यो एउटा। र त्यत्रो खर्च गर्नेले ड्रेसमा चाहिँ खर्च गर्दैन अथवा ड्रेसमै कन्जुसाइ गर्ने त कुरै आउँदैन। एउटै ड्रेस, त्यही ड्रेस 10 दिन लगाएको पनि होइन, एउटै कलरको ड्रेसहरू धेरै छ, धेरै छ, एउटै चिजहरू धेरै छ।
ए धेरै छन् भनिसक्यो। मैले चाहिँ के धुँदै लाउँदै कहिलेकाहीँ होइन धुँदिनँ।
नो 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 नो, हरेक एपिसोडको लागि फरक ड्रेस हो, तर कलर मात्रै एउटै हो र ड्रेस चेन्ज गर्न पाइँदैन। अर्को कुरा, जब ब्लाइन्ड राउन्ड सकेर अब हामी ब्याटलमा नेक्स्ट विकदेखि प्रवेश गर्दैछौँ, ब्याटलमा अर्को ड्रेस सुरु हुन्छ, त्यो पनि एक महिना रेगुलर हुनेछ। यसलाई
यो कस्तो कस्तो संयोग भनौँ या के भनौँ, किनकि सबैलाई थाहा छ पछिल्लो समय नेपालमा दुईवटा रियालिटी सो भनौँ, एज अ सिङ्गिङको रियालिटी सो नेपाल आइडल र the voice एकदमै चर्चामा छ होइन। र यता नेपाल आइडलका जजहरूको धेरै पहिरनको कारण चर्चा हुने गर्छ, धेरै फेर्नुहुन्छ नि पहिरन भनेर, यता चाहिँ पहिरनै नफेरेको कारण कस्तो रमाइलो क्या।
पहिरा नै नफेरेको कारण पनि एउटा चर्चा छ, राम्रो राम्रो ट्यालेन्टहरूको कारण पनि एउटा चर्चा छ, स्टेज लाइट, एउटा प्रेजेन्टेसन, एउटा फर्मेटको कारण पनि चर्चा छ। अब
दाइलाई मैले सोधिहालेँ यो फर्मेट, यो ड्रेस, यो एकापट्टिका कुरा हुन्। अब चाहिँ अलिकति द भोइसमा कस्तो भइरहेछ एज अ जजिङ वाइज, कतिको गाह्रो हुँदो रहेछ? पक्कै पनि एकदमै राम्रा राम्रा ट्यालेन्टेड सिङ्गरहरूको हामीले अडिसन या ब्लाइन्ड अडिसन हेरिरहेका छौँ, एकदमै राम्रा प्रतिभाशाली सिङ्गरहरू एकदम हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई छान्न एकदमै गाह्रो भइरह होला। त्यस्तो कस्तो भइरहेछ यो चाहिँ
यो यसमा चाहिँ स्पेसली भोइसमा चाहिँ कोच भन्छ, जज भन्दैन। र कोच भन्नुको अर्थ के हुन्छ भने यो 4-5 हजारबाट 150 हाम्रो प्री चाहिँ एनालाइज गर्ने टिमले छानेको हुन्छ, हामीभन्दा अगाडि हामीले देखेको हुँदैनौँ, त्यही भएर हामीले ब्याटलमा पनि थाहा हुँदैन को को आएको भनेर। त्यसपछि 100 प्लस चान्चुन 150 कन्टेस्टेन्टबाट हरेक टिममा 12-12 जना गरेर 48 छान्नुपर्छ। त्यो हामी कम्प्लिटली ब्लाइन्डली छान्छौँ। हामीलाई न रङ्ग, न जात, न वर्ण, न भाषा, न भेष, न धर्म, न अनुहार, न उचाइ, न लम्बाइ, न मोटाइ केही देख्दैनौँ हामीले। हामीले एउटै मात्रै चिज सुन्छौँ, भोइस। आवाजै सुनेर हामीले हाम्रो चेयर फर्केको हुन्छ र हामीले त्यो चेयर फर्किँदाखेरि हरेक कुराहरू मेन्टेन गर्ने प्रयास गरेको हुन्छौँ। राम्रो चिज लिनको लागि राम्रो भित्रको पनि डाइभर्सिटी पनि खोज्छौँ, ट्यालेन्ट पनि खोज्छौँ र त्यो चिजबाट राम्रो चिजहरू आएको छ। अब यसमा जिम्मेवारी टफ काम भनेको कस्तो हुन्छ भने लाइक तपाईँ सेलेक्ट हुनुभएको छ मात्रै भन्ने काम हुँदैन यसमा। जब मेरो टिममा आइसकेपछि मैले मेरो टिममा रहेको हरेक 12 जनालाई, मेरो टिम र मसँग एडभाइजर टिम छ, हाम्रो टिमले नै कोच गर्छ र टिम प्रमोदभित्र आएको हरेक ट्यालेन्टहरू टिम प्रमोदभित्र बसेर काम गर्छ। अब त्यसलाई ग्रुमिङ गराउने, कसरी प्रेजेन्ट गराउने, कसरी सिकाउने, कसरी उसमै भएको ट्यालेन्टलाई चाहिँ एक्सपोज गराएर राम्रो बनाउने, हामीले नयाँ ट्यालेन्ट आएर थप्ने होइन, भएको चिजलाई नै रिफाइन गर्ने र सुन्दर ढङ्गले प्रेजेन्ट गर्ने हामीले रात दिन मिहिनेत गरेको हुन्छौँ। त्यसमा हाम्रो ह्युज टाइम, एउटा चाहिँ हाम्रो पनि मेहनत, कम्प्लिट एउटा चाहिँ हार्डवर्क त्यहाँ हरेक टिमले गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो फेरि यहाँ मात्रै होइन, यो फाइनल पुगिन्जेलसम्म यति मेहनत पर्छ र एक दिन पनि कोच अथवा हाम्रो टिम यताउता गर्न भ्याउँदैन, मतलब कम्प्लिट फोकस गरेको हुनुपर्छ र एउटा ठुलो जिम्मेवारी छ। अब
अहिले कस्तो सम्हालिराख्नु भएको त्यो जिम्मेवारीलाई चाहिँ?
एकदम टाइम एकदम गाह्रो छ।
किनकि पछिल्लो समय तपाईँलाई धेरै भनौँ न, मैले केही दिनदेखि एकदमै प्रोग्रामहरूमा पनि एकदम धेरै देखिरहेको छु, कसरी म्यानेज गरिराख्नु भएको छ?
म अमेरिका गएँ। अमेरिका जाँदा नर्मली एक महिना डेढ महिनाको सो हुन्थ्यो, म 2 दिन एउटा मात्रै सो एटेन्ड गरेर फर्किएँ।
गाडा रहेछ,
क्यानाडा गएँ, क्यानाडामा 4-5वटा सो थियो, म 5 दिनमा फर्किएँ। र अहिले त्यस बिचमा कतिपय सोहरू मैले गर्न सकेको छैन, प्लस रेकर्डिङहरू पनि एकदम टाइटली रेकर्डिङ गरिरहेको छु, कतिजनालाई समय दिन भ्याइरहेको छैन। टाइट चाहिँ एकदम टाइट भएको छ।
एकदम टाइट भइरहेछ। ओके, त्यो अडिसनको समयमा चाहिँ तपाईँलाई त्यस्तो कुनै या कुनै त्यस्तो पार्टिसिपेटहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले चाहेर पनि चुज नगर्दाखेरि त्यस्तो पीडाहरू त्यस्तो केही छ रियलाइज गर्नुभएको या कसैलाई चुज गरेर अलिकति गिल्टी फिल भएको त्यस्तो?
छ छ छ छ चुज गरेर गिल्टी फिल भएको छैन, तर मैले छोड्नु परेको किनभने हरेक ब्लाइन्ड अडिसनमा 12 जनाको मात्रै सिट हुन्छ। 12 जनाभित्र मैले 13 जना भयानक राम्रो, 14 जना अर्को खतरनाक सिङ्गर हुँदा पनि मैले लिन सकिनँ। सायद यो फर्मेटले चाहिँ 20-25 जना मेरो भागमा पारिदिन्थ्यो भने अझै धेरै मलाई सहज हुन्थ्यो। तर पनि अब यो कम्पिटिसन हो, साँगुरी झन् साँगुरिँदै जान्छ, फाइनली एउटा विनर हुन्छ होइन। त्यस कारणले मैले राम्रो ट्यालेन्ट हुँदाहुँदै पनि मिस गरेको छ।
मलाई फिल भएको धेरै ट्यालेन्टहरू हुन्छ।
यो अब the voice आइसकेपछि पक्कै पनि नेपाल आइडल पनि अहिले सँगसँगै प्रसारित छ होइन। धेरै मैले कमेन्ट्सहरू पनि धेरै त्यो स्क्रोल गर्दाखेरि चाहिँ धेरै कमेन्ट्सहरू पनि आइरहेछ नेपाल आइडल, the voice, अनि कति टिम पनि मलाई लाग्छ छुटिरहेका छन् भनौँ न, द भोइसको एउटा टिम भनेर। त्यो मैले चाहिँ ट्विटरमा देखेको थिएँ, द भोइसलाई सपोर्ट गर्ने एउटा टिम, नेपाल आइडललाई सपोर्ट गरौँ भन्ने यो कम्पेरिजन एकदमै भइरहेको छ।
हजुर,
भाइले यसलाई विचार गर्नुभएको छ, हेर्नुहुन्छ एज अ तपाईँ कोच, एज अ the भोइसको टिममा भनौँ न त्यहाँ समावेश भएको एकजना प्रतिनिधिको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
यो हुनु स्वाभाविक पनि हो है। दुईटा रियालिटी सोहरू एउटै सिजनमा छ र दुईतिर ट्यालेन्टहरू गइरहेछ। इभन कम्पेरिजन चाहिँ यो अर्थमा हुँदैन, किनकि त्यो आफ्नै ठाउँमा छ, भोइस आफ्नै फर्मेट लिएर आएको चाहिँ यो सो हो र यसको तरिकाहरू एकदम फरक छ, वेहरू फरक छ। तर पनि एउटा ट्यालेन्टहरू एउटै सिङ्गिङ रियालिटी सो भएको कारणले एउटै देशमा एउटै सिजनमा दुईवटा चिज हुँदा मान्छेले कम्पेरिजन गर्नु स्वाभाविक हो। तर अब आइडल पनि हाम्रै देशको सो हो, भोइस पनि हेर्छु, गर्छु, भोइस पनि हाम्रै देशको सो हो होइन।
हजुर हेर्नुहुन्छ, फलो गर्नु
त्यसको वे, त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई हरेक सोलाई कुन स्तरमा हेर्ने, कुन राम्रो लाग्छ, कुनको क्वालिटी छ, अथवा कुनलाई चाहिँ कुनको ट्यालेन्टहरूले चाहिँ हेर्दा इन्जोय हुन्छ, कुन चाहिँ सो आउँदाखेरि म एकदम इन्जोय गर्छु भन्ने अधिकार त श्रोता दर्शकको हो। तर जे भए पनि दुवै सो हाम्रो सो, हाम्रो इन्डस्ट्रीभित्रको सो हुन्।
नेपालका सो हुन् भने चाहिँ तपाईँ पनि फलो गर्नुहुन्छ?
गर्छु।
अहिले पछिसम्म एकदम फलो गर्नुभएको, एकदम मन परेका नेपाल आइडलका केही याद
मैले पछिल्लो एक दुई एपिसोड चाहिँ म सुटिङमा रेगुलर हप्ता 10 दिन थियो, मैले हेर्न पाएको छैन, तर म फलो चाहिँ गर्छु, एकदम इन्जोय गर्छौँ हामी। त्यस्तो उ छैन। अब त्यहाँ भएका हरेक जजहरू हाम्रो साथीभाइ दाईहरू हुनुहुन्छ, के हामी त्यस्तो नेगेटिभली त मेरो दिमागमा कहिले आउँदैन।
भने चाहिँ जति पनि नेगेटिभ हुन्छन् कमेन्टमा मात्र हुँदो रहेछन् होइन।
यो प्रतिस्पर्धा हो, हेल्दी चाहिँ कम्पिटिसन चाहिँ हुनुपर्छ, हुनु पनि पर्छ। एउटाले राम्रो गर्यो भने अर्कोले राम्रो गर्ने, नत्र कम्पिटिसन नै भएन भने त राम्रो चिज पनि आउँदैन। हेल्दी कम्पिटिसन, योभन्दा राम्रो कि त्यो राम्रो भन्ने त हुनुपर्छ, तर स्वस्थ रूपमा हुनुपर्छ।
तपाईँलाई चाहिँ कतिको चुनौती हुँदो रहेछ भनौँ न, कतिको च्यालेन्जिङ फिल गर्नु हुँदो रहेछ तपाईँ आफूले चाहिँ पर्सनली यो जुन प्रकारको कम्पिटिसन, जुन प्रकारको कम्पेरिजन आफूले बेस्ट गर्नुपर्छ भन्ने?
केमा योमा लाग्छ, तर मलाई अर्को सो अथवा अरूतिर भन्दा पनि मलाई यसको फर्मेट, यसको रुल एन्ड रेगुलेसन, भोइसभित्र बसेर त्यसको चाहिँ सीमारेखाभित्र बसेर त्यहाँ भएको मेरो ट्यालेन्टहरूलाई काम गर्नेमै मेरो फोकस हुन्छ कि, यानि कि म कम्पेरिजन गरेर त्यसरी बस्दिनँ। मलाई मेरो ट्यालेन्टहरू, मेरो टिममा भएको ट्यालेन्टहरूलाई मैले कसरी प्रेजेन्ट गर्न सक्छु र म भोइसमा कसरी प्रेजेन्ट हुन सक्छु भन्नेतिर मेरो बढी फोकस हुन्छ।
ओके दाइ, एज अ कोच, अब कोच भनौँ या जज भनौँ, धेरैले चाहिँ जजै भन्ने छ, कोच भन्नेलाई थोरै लाभ, यो चाहिँ कोच भन्ने शब्द अलिकति अगाडि बढाउनु पर्ने भएको छ होइन, किनकि जजै भन्ने भइरहेछ। जज भइसकेपछि एकदमै राम्रो नराम्रो कमेन्ट्सहरू चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले, त्यस्तो याद छ तपाईँले?
राम्रो नराम्रो कमेन्ट्सहरू दुइटै छ होला। अब मैले कम्प्लिटली कहिलेकाहीँ हेर्छु धेरै त कमेन्ट्स।
हेर्नु भएको छ कि भएको छैन?
अब त्यसरी
तपाईँको पर्सनल अपियरेन्सलाई चाहिँ कसरी उहाँहरूले कमेन्ट्स गर्नुहुन्छ? मलाई लाग्छ कपालमा चाहिँ एकदमै धेरै कमेन्ट गर्नुहुन्छ
कपाल चाहिँ अलिकति साइड कपाल भएको छ, यसमा अलिकति नयाँ लुक्स हो अहिलेसम्मकै, र कमेन्ट आइरहेछ, कपालमा एकदम कमेन्ट आइरहेछ। मेरो लुक्स दारी जुङ्गामा पनि आइरहेछ। म अरू बेला कमै हुन्थ्यो यस्तो लुक्स, चेन्ज भएको चाहिँ फिल गर्नुभएको छ र धेरैले मन पराउनु भएको छ। ब्याटलमा सायद ब्लाइन्डभन्दा एकदम फरक कपाल देख्नुहुन्छ,
भन्छ कि अझ फरक छ, एकदम सस्पेन्स छ।
फरक छ।
ब्लाइन्ड भन्दा ब्याटल
ब्याटल चाहिँ सस्पेन्स नै छ अलिकति। ब्लाइन्ड
एक्साइटिङ पक्कै हुनै पऱ्यो होइन?
एक्साइटमेन्ट त ब्याटलमा, अब ब्लाइन्ड सकेर ब्याटलमा झन् एक्साइटमेन्ट छ। हरेक वान भर्सेस वान चाहिँ ट्यालेन्टहरूले एउटै उसमा फाइट गरेर अन the spot एकजना सेलेक्ट हुने र अन the spot एकजना बाहिरिने सिचुएसन आउँछ।
ओके, भनेपछि सिचुएसन एकदमै गम्भीर छ।
त्यो हामीले अन the spot एकजना सेलेक्ट भएर लाइभमा गएको र एकजना बाहिरको देख्छौँ। त्यो एक खालको एक्साइटमेन्ट, को होला भन्ने एक्साइटमेन्ट, कसलाई कोचले सेलेक्सन गर्नुहुन्छ भन्ने एक्साइटमेन्ट यो सोमा धेरै हुँदो रहेछ। इभन म सुट गर्दा नै चाहिँ यति हामी नै एक्साइटेड एउटा एकासको नर्भस फेजमा पुगिन्छ त्यो सुटमै। मलाई लाग्छ टेलिभिजनमा यसले चाहिँ त्यो पिकमा पुऱ्याउँछ जस्तो लाग्छ।
ओके, यसको लागि एकदमै धेरै बधाई या भनौँ अल the best भनौँ, बेस्ट विसेस दाइलाई। एकदमै राम्रोभन्दा राम्रो तपाईँको टिममा पढ्न सफल रहन् या सबैको टिममा पढ्न सफल रहन्, अझ राम्रो जति राम्रो हुनुहुन्छ त्योभन्दा पनि अझ राम्रो चिनुन्। एकदमै धेरै शुभकामना र बधाई पनि छ। एकदमै राम्रो सोमा तपाईँ भनौँ न अनुबन्धित हुनुभएको छ। अनुबन्धित हुँदा चाहिँ कति पछिल्लो समय अनुबन्धित या नायकहरूको त एकदमै नायक नायिकाहरूको एकदमै पारिश्रमिकको कुरा हुन्छ, के छ जजहरूको खुलाउनु मिल्छ?
यसरी बुझ्नुहोस्, राम्रो छ।
पुग्छ। सोच जति पनि तपाईँलाई सो छोडेको घाटा भएको छ त्यो परिपूर्ति हुन्छ।
मैले सो छोडेको घाटा परिपूर्ति त कस्तो हुन्छ भने सो चाहिँ आफ्नै हो, आफ्नै त्यसको मेरो फ्यान फलोवरहरूसँग भेटिरहेको हुन्छु, गइरहेको हुन्छु, गीत सुनाउन पाइरहेको हुन्छु, त्यो चाहिँ त्यो नहुँदा त्यसको घाटा छ। तर यता चाहिँ आएपछि पनि धेरै श्रोता दर्शकबिनसम्म भोइसको टेलिभिजन सो मार्फत म पुगिरहेको छु। यसलाई मैले पैसासँग जोडेर भन्दा पनि नेपालमा एउटा चाहिँ राम्रो रियालिटी सो आयो र म त्यसमा इन्भल्भ हुन पाएँ, एउटा राम्रो काम गर्न पाएँ र राम्रो ट्यालेन्ट निकालेर श्रोताहरू दर्शकहरूलाई दिन मैले सकेँ भने त्यो चाहिँ मेरो लागि नाफा हो। मैले यानि कि पैसासँग कम्पेरिजन गरेको छुइनँ।
जस पुग्ने छ, खुसी हुनुहुन्छ।
पुग्नेछ।
Thank you so much दाइ। के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई, फ्यानहरूलाई?
Thank you सिने पार्टीलाई, thank you so much. अनि भोइस हेर्दै गर्नुहोला, टिम प्रमाेदलाई सपोर्ट गर्दै गर्नुहोला स्पेसली। र यहाँ चाहिँ कस्तो हुन्छ भने कन्टेस्टेन्ट ट्यालेन्ट मात्रै विनर हुँदैन, यसमा टिम नै विनर हुने हो। यो सो चाहिँ ट्यालेन्टको मात्रै कम्पिटिसन छैन, यहाँ कोचेस भर्सेस कोचेसको कम्पिटिसन हो भोइस चाहिँ। त्यस कारणले सपोर्ट गर्दै गर्नुहोला। म मेरो तर्फबाट राम्रो गर्ने प्रयास गर्छु र समग्र भोइसलाई नै सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। र मेरो अपकमिङ सङहरू चाँडै रिलिज हुँदैछ, यो महिनामै हामी एउटा गीत रिलिज गर्दैछौँ, प्रतीक्षा गर्नुहोला।
Thank you so much.
Thank you, thank you.